नमस्ते एनजिओले। आज म फेरि मर्निङ वाक केदारनाथ आइपुगेको छु। केदारनाथमै यहाँ तल के भन्छ वसुन्धरा, यहाँ तल चाहिँ फेवातालको ड्याम छ। यहाँ चाहिँ पुरै शिवको छ। म चाहिँ यहाँ मन्दिरभित्र घुसेको, पसिनै पसिना भयो। यही हो मन्दिर चाहिँ लेक साइड ड्याम साइडको ठ्याक्कै अगाडि, ड्याम साइड अगाडि भन्दा नि के भन्छ यसलाई, डिस्ट्रिक्ट नम्बर 1 को अगाडि भनौँ न। यहाँ चाहिँ शिवरात्रिमा भव्य हुन्छ। यहाँ तल चाहिँ ड्याम छ, फेवातालको अन्तिम अन्तिम भाग हो यो चाहिँ। यो चाहिँ यता मासतिर चाहिँ उस छ। यहाँ चाहिँ शिवजीको मन्दिर छ। भजन चल्दैछ यता। यता चाहिँ आश्रम जस्तो छ। म चाहिँ निस्केको फेरि यहाँबाट, फेरि दौडिँदै अब उता राष्ट्र ब्याङ्क चोक हुँदै जिरो हुँदै फेरि घरतिर जाऊँ भनेको। आउने बेला चाहिँ यता हलन चोक हुँदै आयो। बुद्धको पनि रहेछ त, बुद्धको नि हुँदो रहेछ त है हिन्दूको उसमा। डेन्जर खोकी लागिरहेको, पसिना पसिना भयो। अब फेरि नन्दिनी हो जाने हो। यहाँ चाहिँ ढुङ्गाको आकृतिहरू कोरेको छ क्या। यहाँ अगाडि चाहिँ उता चाहिँ भर्ती हुने केटाहरू दौडिरह। म नि डेन्जर दौडेको है, 3 वर्ष त डेन्जर दौडेँ। यहाँ पनि धेरै हानिसकेँ। यहाँ छ होला सम्राट ब्लकमा छ होला, सम्राट लाग्दैन के अरे, सम्राट ट्रेनिङ सेन्टरको पनि छ होला यहाँ भाइको। हाम्रो पनि भिडियो पहिला पहिलाको 4 वर्ष 3 वर्ष 4 वर्ष अगाडि भनौँ न। यो चाहिँ के हो? यो सर्प रहेछ, ट्याक सर्प हो यहाँ चाहिँ। यो के हो? यो चाहिँ मैले चिनेन है, के हो यस्तो, के को हुन्छ थाहा छैन। यो चाहिँ के रहेछ? कता हो यसको रियल? यतै रहेछ। यो पनि थाहा भएन मलाई के हो। यो चाहिँ मान्छेको मुख हो, आँखा नाक मुख। यताखेर अर्कै आँखा रहेछ, माछा हो क्या। यो चाहिँ के हो यस्तो ह्यासट्याग जस्तो चाक हो क्या,
क्या बोला तूने?
चाक हो क्या। सर घुमेर यो चाहिँ माछाको आँखा रहेछ, माछाको आँखा जस्तो छ कि सायद हुनसक्छ। यो चाहिँ के हो? के हो यो? यो चिनिएन। यहाँ चाहिँ दुईजना जोडी बसिरह, जोडी जोडी जोडी, यस टाउको जोडाएर बस्यो। भोलि पर्सि मेरो पनि पालो आउला नि टाउको जोडाएर बस्ने। ओहो गर्मीले यो नि चिनिएन मैले, केही छैन पछाडि। यो चाहिँ के हो? के के हो, के के हो, के हो यो भनिदिनु पऱ्यो। यो त उता फर्कियो के अरे, पक्कै केही नै होला उता, केही होला उता साइडमा। ए घाँसको रहेछ, घाँसको पात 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 पात। यो चाहिँ के हो? कृष्ण सुत्ने ठाउँ हो कि के हो यस्तो? अनेक थरी छ त यार। यहाँ तल रहेछ अलिअलि आकृति, के कोरेको यार भएन। यो चाहिँ केराको पात जस्तो, यस्तो हेर्दा चाहिँ केराको पात जस्तो देखिरहेको कि होला है, सायद हुनसक्छ भन्ने मलाई लागिरहेको। केटाहरू डेन्जर दौडिँदैछ है उता, भर्ती हुने केटाहरू। मा भर्ती देखाउने हुन्छ है त्यत्रो 10,000 9,000 लाने भनेको 200जना 70 70 गरेर 100 उसजना यति रहेछ। ल यति नै हो। अब म पनि निस्किन्छु फेरि यतैबाट सर।
यो चाहिँ ठ्याक्कै यो लेक साइडको स्टिक नम्बर 1 अनि 2 को अगाडि पर्छ। ठ्याक्कै यो ड्याम साइडतिर, यता बैदामको पुलिस चौकीभन्दा अलि यता साइडमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो गर्मी भयो, अब दौडिने बेला चाहिँ अब यसरी स्या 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 हुन्छ, भाग्दा अब भिडियो गर्दै गर्दै हिँड्ने कुरा नै हुँदैन। अब म एकचोटि ड्याम साइड गएर ड्याम साइड देखाउँछु नि, नत्र त्यहाँ गएर लास्ट मेरो त्यहाँबाट फर्किन्छु। ल अनि यहाँ त्यो मैले देखाएको चाहिँ ठ्याक्कै स्टिक नम्बर यहाँ भन्छ। ठ्याक्क मैले मध्ये गएको चाहिँ यहाँभित्र ठ्याक्कै यहाँबाट चाहिँ छिर्ने ठाउँ हो क्या। स्टिक नम्बर 1 चाहिँ यहीँ चाहिँ यो ठ्याक्क छिर्ने चाहिँ यहाँबाट श्री केदारेश्वर मन्दिर लेखेको छ। यताबाट चाहिँ ड्याम साइडतिरबाट आउँदा यता चाहिँ लेक साइडतिर जाने, सिधा लेक साइड त लेक साइड ड्याम साइडतिरबाट नै हुन्छ, यताबाट आउँछ। ल अब ड्याम साइड गएर देखाउँछु, फेरि भाग्नु पऱ्यो कि राख्नु पऱ्यो त्यही देखाउनलाई। यो चाहिँ अगाडिको चाहिँ पुलिस चौकी, चौकी भन्छ के भन्छ पुलिस बिट। ल त्यो चाहिँ यहीँ हो, यहाँ छ ड्याम, यता चाहिँ ड्याम साइड भन्छ। फोहोर त यहाँ डेन्जर छ। आशिका दिदीले भिडियो बनाएको यहीँ अगाडि हो कि पोखरा। यहाँ चाहिँ ड्याम साइड भइहाल्यो, ड्याम भइहाल्यो। यता माथि माथि सब फ्याट त। यहाँसम्म दौडिँदै आएको फेरि आशिका दिदीले भिडियो बनाएको चाहिँ यहाँ अलि अगाडि हो, पोखराको बजार फोहोर हजार भन्ने। यो चाहिँ मन्त्रालय। ऊ त्यहाँ अगाडि आशिका भिडियो बनाएको हो यता। म चाहिँ यहाँ पिपलको बोटमुनि यही देखाउन आएको। ल आजको छोटो मिठो यति नै भयो। अब फेरि जाने घर, घर गएर इन्डिङमा फेरि इन्डिङ गर्नेछौँ। ल यति नै ड्याम साइड देखाइदिएको। Okay bye bye. म चाहिँ यो चोकमा आएँ, उता गयो भने चाहिँ लेक साइड, यता गयो भने चाहिँ छ। म चाहिँ यहाँ सिधै जिरो निस्किनु पऱ्यो क्या बैदामको बात भनेर। यहाँ चाहिँ खतरा पेट्रोल पम्प खोल्यो अहिले, खोल्नै छ तर बनाएको, प्रहरी कल्याण डेन्जर ठुलो है यो पेट्रोल पम्प चाहिँ, सब स्पेस चाहिँ बवाल रहेछ। म चाहिँ अब यो बाटो हुँदै बैदाम हुँदै जमानामा इन्डियन आर्मीको देखाउँदा नि यहाँबाट नि देखाइयो, यहाँ उताबाट बैदाममा यहाँबाट भित्र जाँदा उहाँ रत्नचोक तल त्यो चोकबाट लाइन बस्थ्यो, अनि यतासम्म ट्याक्क गर्थ्यो क्या फेरि ट्याक्क त्यहीँबाट। यहाँ चाहिँ यो बनाउँदै पुलिसहरू के कुरा गर्दैछन् ठ्याक्कै यताबाट। यहाँ चाहिँ नेपाल प्रहरी उस छ, ठ्याक्कै यताबाट लिएर यता। यहाँ पहिला भाटा पनि खाइयो केटाहरूले गर्दा। यहाँबाट यस्तो आउँथ्यो अनि यस्तरी यो कुनाबाट लाइन हुन्थ्यो, यो कुनाबाट ट्याक्क लाइन हुन्थ्यो नि यहाँ यतातिर पस्ने, अनि भित्र छ क्या ग्राउन्ड चाहिँ। इन्डियन आर्मीको चाहिँ यहाँ खुल्थ्यो कि पहिला पहिला खुल्ने बेला, उताबाट आएर सट्ट यहाँबाट छिरेर यता यहाँभित्र बैदाम ग्राउन्ड छ। 5 राउन्डको ग्राउन्ड छ, 1600 मिटरको 5 राउन्ड हान्नुपर्छ। 5 राउन्ड होइन, अलिकति 100 मिटर हो अगाडि हुन्थ्यो। के गर्नु, ठिकै छ अब इन्डियन आर्मी नभएको नि सिङ्गापुर पनि भइएन, केही भइएन भन त, तर पनि ठिकै छ अब जे लेखेको छ त्यही भइन्छ होइन। अब के थाहा अर्कैतिर भइन्छ कि। ठ्याक्कै यहाँबाट अन्त यहाँ हाइट चेक गर्थेँ, भित्र पसाउँछ भाग्ने ग्राउन्ड चाहिँ त्यो। यता हुन्थ्यो केटाहरू चाहिँ पुरा यहाँभित्र भाग्ने ग्राउन्ड फेरि यो ठिक थियो ग्राउन्ड चाहिँ, तर के गर्ने, मेरो त रनिङै नघटेको सुरुमा त के गफ लाउराख्ने। ट्रेनिङ बस्नुभन्दा पनि पहिला हो कि मैले यहाँ देखाएको, भर्खर 17.5को उमेरमा देखाइदिएको। माकेटा 2 ल्याप फर्स्ट हानेर छोडिदिएको नि त। ठ्याक्कै यताबाट सर यहाँबाट स्टार्ट हुन्थ्यो, अनि यस्तरी 4 ल्याप 5 ल्यापको बेला हुन्थ्यो। यहाँबाट निकालिदिन्थ्यो, फुट फुट यता जाने। अनि ल यति नै। बैरामको कार्यालयहरू चाहिँ सब यतातिरै छ, कास्कीको सब के के गर्नुपर्ने। ल आजलाई यति नै, बाई बाई। फाइनली घर आइपुग्यो। अब यहीँ तल पसिनै पसिना भएर पसिना निकाल्नै भएको, अब के गर्ने होइन। यहाँ यो घर चाहिँ ट्याक्क फुल झरेर रहेछ, अब टिप्न फुल हिजो जम्मा पारेको लानै बिर्सेछ कि, एक दिनमै फोहोर गरिदिइहाल्छ यार पऱ्यो भने फेरि। यहाँ फेरि घर बनाए जस्तो खाले। मैले यसको 5 चोटि भत्काइसकेँ, फेरि घर बनाइसकेँ, अब फेरि भत्काउनु म यसलाई। फोहोर गरिदिइहाल्छ यार एक दिनमै, सफा गरेर गयो फेरि फोहोर गरिदिइहाल्छ। ल आजको भ्लग यति नै, हस् त नमस्ते, बाई बाई।